आजभोलि हामीहरूले दिनौँ प्रयोग गर्ने विभिन्न किसिमका मोबाइल एप्लिकेसनहरूमा एडभर्टिजमेन्टहरू यति धेरै आउन थालेका छन् जुन चाहिँ हामीलाई एकदमै डिस्टर्ब गरिरहेका हुन्छन्। विभिन्न किसिमका एप्लिकेसनहरू हामीले चलाउँछौँ, हामीले आफ्नो मोबाइलमा चाहिँ चलाइराख्दाखेरि चाहिँ यति धेरै एडभर्टिजमेन्टहरू आउँछन्, विभिन्न किसिमका एडभर्टिजमेन्टहरू जुन चाहिँ गुगलको तर्फबाट प्रोभाइड गराइएको छ, ती एडभर्टिजमेन्टहरूले चाहिँ हामीलाई एकदमै डिस्टर्ब गरिरहेको हुन्छ। साँच्चै नै हामीले यो एप्लिकेसनहरू चलाउँदाखेरि यस्ता विभिन्न किसिमका एडभर्टिजमेन्टबाट छुटकारा पाउने भने त्यो एप्लिकेसनलाई चलाउनलाई हामीलाई कति इजी हुन्थ्यो होला। एकपटक ब्याक गऱ्यो एडभर्टिजमेन्ट आउँछ, अथवा केही ओपन गर्यो त्यसमा पनि एडभर्टिजमेन्ट आउँछ। यस्ता एप्लिकेसनहरूको एडभर्टिजमेन्टहरू चाहिँ कसरी हटाउन सकिन्छ भन्ने कुराको बारेमा चाहिँ आजको यस भिडियोमा चाहिँ हामीले कुरा गर्नेछौँ। कसरी चाहिँ हामीले यस एडभर्टिजमेन्टहरूको डिस्टर्बबाट चाहिँ छुटकारा पाउन सकिन्छ भन्ने कुराहरूको बारेमा जानकारी लिनेछौँ। नमस्कार साथीहरू, म हो तिल प्रसाद बस्याल, तपाईँहरूको टेक्निकल साथी। तपाईँहरू समक्ष यस्तै यस्तै विभिन्न किसिमका टेक्निकल भिडियोहरू लिएर आउने गर्छु जुन चाहिँ तपाईँको लागि महत्त्वपूर्ण हुन सक्नेछ। यस्तै विभिन्न किसिमका टिप्स तथा ट्रिक्सहरू चाहिँ तपाईँको लागि लिएर आउनेछु मोबाइल सम्बन्धी। आजको यस भिडियोमा चाहिँ हामीले कुरा गर्दैछौँ आफ्नो हामीले चाहिँ दैनिक रूपमा चलाउने मोबाइल एप्लिकेसनहरूमा आउने एडहरूलाई चाहिँ कसरी हटाउन सकिन्छ भनेर। आउनु साथीहरू, यस भिडियोको बारेमा जानकारी लिउँ। त्योभन्दा पहिला तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ, हाम्रो टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा चाहिँ 2000 सब्सक्राइबर कम्प्लिट भएको छ। हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरू जसले चाहिँ मेरो यस टेक्निकल गुरुजी नेपाली युट्युब च्यानललाई चाहिँ सपोर्ट गरिदिनु भयो र 2000 सब्सक्राइबरसम्म कम्प्लिट हुनको लागि साथ दिनुभयो। अन्त साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले नै तपाईँहरूलाई अनुरोध गर्न चाहे, तपाईँले चाहिँ आजसम्म सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर चाहिँ च्यानल सब्सक्राइब गर्नुहोला र साइडमा आएको बेल बटनमा दबाएर चाहिँ अल नोटिफिकेसन चाहिँ अन गर्नुहोला, ताकि भोलिका दिनहरूमा मैले लिएर आउने कुनै पनि किसिमका अपडेटहरू तपाईँ समक्ष पुगोस्। र चाहिँ भिडियोलाई एक लाइक गर्नुहोस् र आफ्नो मनमा रहेको कुनै पनि कुराहरू चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अन्त साथीहरू, अब हामी चाहिँ भिडियो सुरु गर्नतर्फ लागौँ। तपाईँले आफ्नो मोबाइलमा विभिन्न किसिमका एप्लिकेसन चलाउँदाखेरि आउने एडभर्टिजमेन्टलाई चाहिँ रोक्नको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो मोबाइलमा एउटा एक्स्ट्रा एप्लिकेसन चाहिँ इन्स्टल गर्नुपर्ने हुन्छ, जुन एप्लिकेसन चाहिँ तपाईँले फ्रीमा नै चाहिँ प्ले स्टोरमा पाउन सक्नुहुनेछ। जुन त्यो एप्लिकेसन चाहिँ एप्लिकेसनको लिङ्क चाहिँ तपाईँलाई मैले त्यहाँ डिस्क्रिप्सनमा दिनेछु, त्यहाँबाट पनि देख्न सक्नुहुन्छ र मैले नत्र चाहिँ मैले तपाईँलाई यहाँ देखाउने पनि छु कुन एप्लिकेसन हो चाहिँ तपाईँले सहिलेसम्म डाउनलोड गर्न सक्नुहुन्छ। त्यो एप्लिकेसनलाई तपाईँले डाउनलोड गरिसके पछाडि चाहिँ त्यो एप्लिकेसनलाई ओपन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ त्यो एप्लिकेसनको नाम चाहिँ यहाँ यो एप्लिकेसन ओपन गरिसके पछाडि चाहिँ तपाईँले यहाँ केही फिचरहरू पाउन सक्नुहुनेछ, जुन फिचरहरूमध्ये चाहिँ तपाईँले एउटा फिचर चाहिँ तपाईँको लागि एकदमै राम्रो चाहिँ आइडिया रहेको छ, जुन चाहिँ तपाईँले यहाँ चाहिँ सजिलैसँग देख्न सक्नुहुनेछ इजिली, जुन चाहिँ तपाईँले एकदमै राम्रो यो एउटा फिचर रहेको छ जुन चाहिँ तपाईँको लागि एकदमै काम लाग्न सक्नेछ। हामीले चाहिँ यसबाट चाहिँ देख्नेछौँ, तब तपाईँलाई देखाउँदैछु म। यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथि नै यहाँ टच टु ब्लक एड्स भन्ने एउटा अप्सन पाउन सक्नुहुन्छ। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले यसलाई चाहिँ सिम्पली यसलाई चाहिँ एक टिक गरिदिनु पर्ने हुन्छ, यसलाई चाहिँ अन गरिदिनु पर्ने हुन्छ। यसलाई अन गरिसके पछाडि चाहिँ यो एप्लिकेसन चालु रहनेछ। यो एप्लिकेसन चाहिँ ओपन भइसके पछाडि तपाईँले कुनै पनि एप्लिकेसनलाई चाहिँ ओपन गरेर चाहिँ त्यसमा आउने एडहरू चाहिँ हटाउन सक्नुहुन्छ। यसमा अन्य कुनै पनि सेटिङ गर्नुपर्ने छैन, नर्मली एउटा सानो चाहिँ एउटा टिक लगाउनु पर्ने हुन्छ। यो टिक लगाइसकेपछि देख्नुहुन्छ यहाँ चाहिँ अन चाहिँ देखाइरहेको छ। यो एप्लिकेसनलाई चाहिँ तपाईँले चालु गरेर चाहिँ छोडिदिन सक्नुहुन्छ। यो एप्लिकेसनलाई चालु गरेर छोडिदिइसकेपछि तपाईँले चाहिँ यसलाई मिनिमाइज गरिदिनुहोस्। मिनिमाइज गरिसकेपछि तपाईँले चाहिँ युज गर्ने कुनै पनि एप्लिकेसनलाई ओपन गर्नुहोस्। तपाईँलाई चाहिँ मैले यहाँ यति बेला चाहिँ हाम्रो पात्रो नामको एप्लिकेसन जुन चाहिँ हाम्रो नेपाली चाहिँ एप्लिकेसन रहेको छ, जसमा चाहिँ एडभर्टिजमेन्टहरू चाहिँ यति बढिसकेको छ कि यति बेला यति धेरै एडभर्टिजमेन्टहरू आउँछ कि हामीले चाहिँ यो एप्लिकेसनलाई ओपन गर्दा न्युजहरू पढ्दा यताउता गर्दा चाहिँ एकदमै डिस्टर्बहरू हुने गर्छ। त्यसको चाहिँ तपाईँले युज गरिरहेको भर्जनमा चाहिँ एकदमै एडभर्टिजमेन्टहरू आइरहेको होला। यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ यो एप्लिकेसनलाई ओपन गरेर तपाईँलाई देखाउँदैछु, जहाँ चाहिँ एड चाहिँ कुनै पनि किसिमको एडहरू चाहिँ सो गर्ने छैन। त्यसको लागि चाहिँ हामीले यहाँ हाम्रो पात्रो एप्लिकेसनलाई ओपन गर्नेछौँ। यहाँ चाहिँ ओपन हुँदैछ एप्लिकेसन। एप्लिकेसन ओपन भइसके पछाडि चाहिँ सबैभन्दा पहिला नै यहाँ तलपट्टि नै तपाईँले चाहिँ यहाँ सबैभन्दा तलपट्टि एउटा एडभर्टिजमेन्ट देख्न सक्नुहुन्थ्यो यो एप्लिकेसनमा। यति बेला चाहिँ यहाँ कुनै पनि किसिमका एडभर्टिजमेन्टहरू छैनन्। यस पछाडि तपाईँले कुनै पनि कुरा ओपन गर्नुहुन्छ, लाइक मैले चाहिँ यहाँ ताजा समाचार भन्ने यो उस पोइन्टलाई चाहिँ ओपन गर्दैछु, जसलाई चाहिँ ओपन गरेर हामीले हेर्नेछौँ। यहाँ ओपन गरिसकेपछि तपाईँलाई चाहिँ एडहरू चाहिँ यहाँ कहाँ आउँथ्यो त भन्दा एउटा चाहिँ एडभर्टिजमेन्ट यहाँ देखाउँदैछु। यो माथिको टपमा चाहिँ यहाँ एउटा एडभर्टिजमेन्ट आउँथ्यो तपाईँको, अथवा यो यसलाई एप्लिकेसन चालु नगर्दा। त्यस पछाडि यसलाई स्लाइड गर्ने बित्तिकै यहाँ अर्को एप्लिकेसन एड आउँदैथ्यो। यस पछाडि चाहिँ तपाईँले कुनै पनि न्युजलाई यसरी ओपन गर्नुहुन्छ। ओपन गरिसके पछाडि न्युजको बिचमा चाहिँ यहाँ यो एड भनेर लेखेको देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एउटा एड आउँथ्यो। यसै गरी चाहिँ विभिन्न एडहरू चाहिँ यति धेरै एडहरू देख्न सक्नुहुन्छ, यहाँ पनि रहेको छ, यो पनि एड नै आउँथ्यो। यहाँ पनि यति बेला देख्न सक्नुहुन्छ कुनै पनि किसिमका एडहरू चाहिँ यहाँ सो गर्छ। तपाईँले यसलाई चाहिँ ब्याक गरिसके पछाडि यहाँ चाहिँ एउटा इन्डस्ट्रियल एड आउने गर्दथ्यो, जुन चाहिँ फुल स्क्रिनमा नै एउटा एड आउनेछ र त्यो एडलाई चाहिँ ब्याक गरिसकेपछि हामी पुनः त्यो ठाउँमा पुग्न सकिन्थ्यो भने तपाईँले यो एप्लिकेसनलाई युज गर्नुभयो भने चाहिँ तपाईँको समक्ष चाहिँ कुनै पनि किसिमका एडहरू चाहिँ आउने छैनन्, जसले चाहिँ तपाईँलाई डिस्टर्बहरू गर्ने छैन। तपाईँले चाहिँ यो एप्लिकेसन युज गरेर चाहिँ सजिलैसँग चाहिँ आफ्नो मोबाइलमा अथवा आफ्नो कुनै पनि किसिमका एप्लिकेसनहरूमा चाहिँ आउने एडलाई चाहिँ यहाँ आउने एडहरूलाई चाहिँ तपाईँले सजिलैसँग हटाउन सक्नुहुनेछ। कुनै गाह्रो कुरा छैन, सिम्पली तपाईँले यो चाहिँ कुरा गर्न सक्नुहुनेछ। अब कुरा रह्यो यो एप्लिकेसन चाहिँ, एप्लिकेसनको बारेमा चाहिँ तपाईँले चाहिँ सिम्पली आफ्नो मोबाइलमा रहेको प्ले स्टोरमा जान सक्नुहुन्छ। प्ले स्टोरमा गइसके पछाडि चाहिँ यहाँ चाहिँ सर्च गर्नुहोला ब्लक। यहाँ चाहिँ एप्लिकेसन चाहिँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। सर्च गरिसके पछाडि चाहिँ यो एप्लिकेसन चाहिँ तपाईँले पाउन सक्नुहुनेछ। यहाँ प्ले स्टोरमा फ्री डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ यो एप्लिकेसन रहेको छ। यहाँ चाहिँ देख्नुभयो चाहिँ यो एप्लिकेसन चाहिँ मैले अलरेडी इन्स्टल गरेको छु अर्को भर्जनमा। तपाईँले पनि यो एप्लिकेसनलाई इन्स्टल गरेर चाहिँ सजिलैसँग चाहिँ आफ्नो मोबाइलमा आउने एडभर्टिजमेन्टहरूलाई चाहिँ हटाउन सक्नुहुनेछ। अझ साथीहरू, तपाईँलाई आजको यो भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो सम्बन्धी कुनै पनि किसिमका प्रतिक्रियाहरू छन् भने कमेन्ट गर्नुहोला तथा अन्य कुनै पनि कुराहरूको जिज्ञासाहरू छन् भने कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको लागि आवश्यक पर्ने कुनै पनि किसिमका सहयोग तथा कुनै पनि किसिमका समस्याहरूको समाधानको लागि हामीहरू सधैँ नै तपाईँहरू समक्ष छौँ। र साथीहरू, भिडियो चाहिँ लाइक गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। पुनः अर्को दिन नयाँ भिडियो तथा नयाँ अपडेट लिएर तपाईँहरूको लागि आउने नै छु। त्यति बेलासम्मको लागि तपाईँहरू समक्षबाट बिदा हुन्छु साथीहरू। जय नेपाल।